नेकपा एमालेको जनवर्गीय संगठनले काठमाडौँको बानेश्वरमा प्रदर्शन गरेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोध गर्दै उनीहरूले शनिबार काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले वर्तमान सरकार विरुद्ध नाराबाजी गर्दै टायर बालेर सडक अवरुद्ध गरेका थिए। प्रदर्शनका क्रममा प्रहरी र प्रदर्शनकारी बीच पटक पटक घम्साघम्सी भएको थियो। प्रहरीको लाठीचार्जबाट प्रदर्शनमा उत्रिएका केही घाइते भएका छन् भने प्रदर्शनकारीले एउटा निजी गाडीमा तोडफोड गरेका छन्। उनीहरूले बिना शर्त अध्यक्ष ओलीलाई रिहा गर्न माग गरेका छन्। जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा शनिबार प्रहरीले एमाले अध्यक्ष ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको छ। पक्राउको विरोधमा एमाले आन्दोलन घोषणा समेत गरिसकेको छ।
ओझा जोरागाउँ गाउँपालिका अध्यक्ष टक गर्न तयार छ। प्रधानमन्त्रीज्यू, तपाईसँग म टक गर्न तयार छु। तपाईँले मेयर हुँदाखेरि कति काम गर्नुभयो,